कुनै पनि स्टकलाई कसरी बाई गर्दा घाटा लाग्ने सम्भावना सबभन्दा कम हुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। फर्स्टमा तपाईहरूले कुनै स्टकलाई बाई गर्नु भइरहेको छ भने त्यस स्टकलाई तपाईहरूले लङ टर्मको लागि होल्ड गर्ने हो कि सर्ट टर्मको लागि होल्ड गर्ने हो, यो कुरा तपाईहरूले बुझेर त्यस सेयरलाई बाई गर्नुपर्छ। यदि तपाईहरूले त्यस सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने हो भने जुन स्टकको इपिएस पोजिटिभमा छ त्यस्ता सेयरलाई तपाईहरूले बाई गर्नुपर्छ र त्यस स्टकलाई तपाईहरूले 52 हप्ताको लोमा तपाईहरूले बाई गर्नुभयो भने बेटर हुन्छ। यदि तपाईहरूले कुनै पनि स्टक सर्ट टर्म होल्ड गर्नको लागि बाई गर्नु भइरहेको छ भने त्यस्ता स्टकहरूलाई तपाईहरूले कसरी बाई गर्न सक्नुहुन्छ, यस सम्बन्धी थप जानकारी दिनको लागि म आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा गएर तपाईहरूलाई टेक्निकल चार्टको माध्यमबाट बुझाउन प्रयास गर्न गइरहेको छु। जस्ट म आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा जान्छु।
तपाईहरूले यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइलको एउटा ब्राउजरमा आएर यहाँ एउटा कम्पनीको टेक्निकल चार्ट म ओपन गरिसकेको छु र यसबाट तपाईहरूले बुझाउन प्रयास गर्न गइरहेको छु कि तपाईहरूले सर्ट टर्मको लागि कुनै पनि कम्पनीको स्टक किन्नुभयो भने कसरी तपाईहरूले कारोबार गर्न सक्नुहुन्छ, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। जहिले पनि तपाईहरूले कुनै पनि स्टकलाई तपाईहरूले त्यसको सपोर्टमा बाई गरेर तपाईहरूले रेसिस्टेन्समा गएर सेल गर्नुपर्छ। जस्तै तपाईहरूले यहाँ देख्नु भइरहेको छ, सपोर्ट वानमा तपाईहरूले बाई गर्नुभयो, यस स्टकलाई तपाईहरूले सपोर्ट वानमा बाई गर्नुभयो र तपाईहरूले यहाँ रेसिस्टेन्समा गएर सेल गर्नुहुन्छ भने तपाईहरूलाई फाइदा हुन्छ। र फेरि तपाईहरूले रेसिस्टेन्समा सेल गरिसकेपछि तपाईहरूले वेट गर्नुहुन्छ यो सपोर्टमा आउनको लागि र फेरि यहाँ सपोर्टमा आएको छ र सपोर्टमा आइसकेपछि फेरि तपाईहरूले बाई गर्नुभयो र तपाईहरूले फेरि गएर यहाँ रेसिस्टेन्समा सेल गर्नुहुन्छ भने तपाईहरूलाई फाइदा हुन सक्छ। कुनै कुनै बेला रेसिस्टेन्सलाई तोडिदियो भने रेसिस्टेन्सभन्दा अलिकति माथि जान सक्छ र तपाईहरूले यहाँ फेरि देख्नु भइरहेको छ, अब यहाँ सपोर्टमा आइसकेको छ र फेरि तपाईहरूले सपोर्टमा बाई गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भएको छ रेसिस्टेन्सभन्दा माथि जान सकेको छैन र यो स्टक यहाँ फेरि सपोर्टमा आइसकेको छ र सपोर्टभन्दा तल यहाँ आएर फेरि यहाँ माथि गइसकेको छ। अब यो स्टकलाई तपाईहरूले बाई गर्नुहुन्छ भने यहाँ यो स्टक यो रेसिस्टेन्समा पुग्ने सम्भावना सबभन्दा बढी हुन्छ र तपाईहरूलाई घाटा हुने सम्भावना कम हुन्छ। यसरी नै तपाईहरूले कुनै पनि स्टकलाई बाई गर्नुभयो भने तपाईहरूलाई त्यस स्टकमा घाटा लाग्ने सम्भावना सबभन्दा कम हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।